नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा। स्वागत छ तपाईलाई हाम्रो अर्को भिडियोमा। हजुर, आजको भिडियोमा पनि हामी केही त्रिभुवन विश्वविद्यालयले निकालेको नोटिस सम्बन्धी कुरा गर्नेछौँ र आजको भिडियो भनेको विशेष हाम्रो इक्जाम रुटिन सम्बन्धी हुनेछ। हजुर, हिजो भर्खरै त्रिभुवन विश्वविद्यालयले सेकेन्ड इयर 3 वर्ष 4 वर्ष सेकेन्ड इयरको र फर्स्ट इयरको इक्जाम सेड्युल निकालेको छ, जुन चाहिँ हाम्रो भिडियोको स्क्रिनमा तपाईँ देख्न सक्नुहुनेछ। केही सूचना, आधिकारिक सूचना रहेको छ र आधिकारिक सूचना चाहिँ हामी जस्ताको त्यस्तै पढ्न गइराखेका छौँ र ध्यान दिएर सुन्नुहोला। र सँगसँगै यो सूचनाको अन्त्य अन्त्यतिर चाहिँ हामी सेड्युल हैन बिबिएस, बिएससी, बिएड, बिए हैन सेकेन्ड इयर इक्जामको चाहिँ इक्जाम रुटिन देखाउनेछौँ र तपाईँ भिडियो पज गरेर पनि त्यसलाई हेर्न सक्नुहुन्छ या नोटिस आफ्नो सेभ गर्न सक्नुहुनेछ हैन। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र तल रहेको साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला ताकि यस्तै नयाँ नयाँ लेटेस्ट सबैभन्दा अगाडि हेर्ने मौका पाउनुहोस्। आउनु सुरु गरौँ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2078 वैशाख महिनामा सञ्चालन गरिएको 2077 सालको वार्षिक परीक्षा प्रणाली अन्तर्गत 3-4 वर्षीय स्नातक तह द्वितीय वर्ष मानविकी शिक्षाशास्त्र र व्यवस्थापन संकाय एवं विज्ञान तथा प्रविधि अध्ययन संस्थानका नियमित आंशिक मौका एवं प्राइभेट आंशिक परीक्षा दिने परीक्षार्थीहरूको परीक्षा कोभिड-19 को दोस्रो लहरका कारण मिति 2078 1/13 गते पछिका परीक्षाहरू स्थगित गरिएकोले उक्त परीक्षाहरू निम्न क्रमअनुसार पुनः सञ्चालन हुने भएकोले सम्बन्धित सबैका जानकारीको लागि यो कार्यक्रम प्रकाशित गरिएको छ। हजुर, यहाँ भन्न खोजेको के छ भन्दाखेरि 2078 वैशाख महिनामा हैन जुन इक्जामहरू भइरहेको थियो 2077 सालको फाइनल इक्जाम हैन, 2077 सालको फाइनल इक्जाम 3-4 वर्षीय ब्याचलर सेकेन्ड इयरको इक्जाम 2078 वैशाख महिनामा भइरहेको थियो, जस अन्तर्गत चाहिँ हाम्रो म्यानेजमेन्ट हैन, एजुकेसन भनौँ साइन्स एन्ड टेक्नोलोजी हैन सबै फ्याकल्टीहरू पर्थ्यो, जुन चाहिँ हाम्रो partial, regular, chance exam, private सबै परीक्षा दिने हैन इक्जामिनरहरू हुनुहुन्थ्यो, जुन चाहिँ कोभिड-19 को दोस्रो सेकेन्ड भ्यारिएन्टको कारणले गर्दा चाहिँ 2078 1/13 गतेको इक्जाम चाहिँ सबै रोकिएको थियो र त्यही इक्जामहरू जुन 1 वैशाख 13 गते पछिको बचेका इक्जामहरूलाई चाहिँ पुनः सञ्चालन गर्नको लागि चाहिँ फेरि त्रिभुवन विश्वविद्यालयले यो सूचना निकालेको हो। र आउनुहोस् नोटिस हेरौँ। र परीक्षा समय बिहान 7 बजेदेखि 10 बजे भनेर भनिएको छ। पक्कै पनि बिहान 7 बजेदेखि 10 बजे नै हुनेछ, किनकि सकभर छिटोभन्दा छिटो परीक्षा छिटो सिद्धायो भने चाहिँ सबैलाई सजिलो पनि हुन्छ है। र यहाँ चाहिँ 3 वर्षीय बिबिएस सेकेन्ड इयरको रुटिन रहेको छ 2078 4 महिना 5 गते अर्थात् साउन 5 गते चाहिँ दुईवटा सब्जेक्ट रहेको छ, बिजनेस ल र बिजनेस फाइनेन्स हैन। बिजनेस ल हुनेको बिजनेस ल हुने भयो र बिजनेस फाइनेन्स हुनेहरूको चाहिँ बिजनेस फाइनेन्सको इक्जाम हुनेछ साउन 5 गते। र त्यसै गरी 4 वर्षीय बिएससी सेकेन्ड इयरको चाहिँ साउन 5 गते एप्लाइड स्ट्याटिस्टिक्स, साउन 6 गते म्याथ र यहाँ साउन 7 गते चाहिँ ग्याप रहेको छ। त्यसपछि चाहिँ साउन 8 गते रहेको छ स्ट्याटिक र बोटनी। त्यसै गरी रहेको छ 4 वर्षीय बिएड सेकेन्ड इयर, साउन 5 गते रहेको छ इङ्ग्लिस एजुकेसन हैन, इङ्ग्लिसमा एजुकेसन र नेपालीमा एजुकेसन, त्यसै गरी म्याथ एजुकेसन र साइन्स एजुकेसन जुन अन्तर्गत एनिमल साइन्स हुन्छ, त्यसै health education, population education, geology education, history education, ecology education, politics science, social science education, etcetera etcetera यहाँ इक्जाम रहेको छ हैन। यो चाहिँ सबै मेनली एजुकेसन फोकस गरिएको छ। त्यसै गरी साउन 6 गते चाहिँ प्लान्ट साइन्स हैन, साइन्स एजुकेसन भनेर भनिएको छ, प्लान्ट साइन्स। त्यसै गरी साउन 7 गते चाहिँ English education, Nepali education, math education, science education र एटसेट्रा एटसेट्रा यहाँ भिडियो स्क्रिनमा हेर्न सक्नुहुनेछ। र यो रुटिन चाहिँ आफूलाई थाहा हुनको लागि चाहिँ तपाईँ भिडियो पज गरेर स्क्रिनसट लिएर पनि राख्न सक्नुहुनेछ। त्यसै गरी रहेको छ 3 वर्षीय बिएड सेकेन्ड इयर साउन 5 गते असार साउन 5 गते न्यू एन्ड ओल्ड कोर्स र बिजनेस एजुकेसन, इन्डस्ट्री एजुकेसन। त्यसै गरी साउन 6 गते पनि यहाँ हेर्न सक्नुहुनेछ। र त्यसै गरी साउन 7 गतेको पनि म्यानेजमेन्ट एजुकेसन हैन सम्बन्धी रुटिन रहेको छ। त्यसै गरी यसमा दिएको नोटिस अनुसार चाहिँ हामीले अहिलेसम्म चाहिँ 3 वर्षीय बिबिएस र बिएडको सेकेन्ड इयरको रुटिन हेऱ्यौँ भने चाहिँ 4 वर्षीय चाहिँ बिएससी र बिएड सेकेन्ड इयरको रुटिन यहाँ हेरिसकेको छ। र आउनुहोस् त्यसै गरी 3 वर्षीय बिए सेकेन्ड इयर जसमा चाहिँ साउन 5 गते history, culture, geography, Buddhist studies, linguistic हैन, कल्चर सम्बन्धी रिलेटेड सब्जेक्ट रहेको छ। त्यसै गरी साउन 6 गते नेपाली, इङ्ग्लिस, हिन्दी, संस्कृत, नेपाली भाषा, मैथिली हैन। त्यसै गरी साउन 7 गते हेर्न सक्नुहुन्छ sociology, philosophy, social anthropology etcetera etcetera सबै रुटिनमा हेर्न सक्नुहुनेछ। त्यसै गरी साउन 8 गते economics, dance, music, journalism, psychology, rural development, population studies etcetera etcetera रहेको छ हैन। 3 वर्षीय चाहिँ हाम्रो BA second year, BEd second year र बिबिएस सेकेन्ड इयर छ भने चाहिँ 4 वर्ष चाहिँ बिएससी सेकेन्ड इयर र बिएड सेकेन्ड इयरको इक्जाम रहेको छ। त्यसै गरी हाम्रो ड्रग स्टाफमा चाहिँ केही सूचनाहरू दिएको छ। आउनुहोस् के के रहेको छ त हेरौँ। उपरोक्त परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीहरूका लागि निमित्त पुनः अर्को व्यवस्था गरिने छैन। अर्थात् यो पहिलो बुँदामा के भनेको छ भन्दाखेरि यदि तपाईँहरू इक्जाम दिने दिन चाहिँ एब्सेन्ट हुनुभयो भने चाहिँ त्यो एब्सेन्ट भएको इक्जामको चाहिँ अरू कुनै दिनमा पनि इक्जाम दिन पाउनुहुने छैन। र त्यसै गरी दोस्रो बुँदामा चाहिँ कुनै अप्रत्याशित बिदा पर्न आएमा पनि त्रिभुवन विश्वविद्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित गर्ने छैन। यदि कुनै पनि बिदा पर्न गएमा हैन, जबसम्म त्रिभुवन विश्वविद्यालयको सूचना आउँदैन, सूचना नआएको खण्डमा चाहिँ तपाईँले इक्जाम जसरी भए पनि परीक्षा बिदा परेको दिनमा भए पनि परीक्षा हुनेछ। तर बिदा भनेर चाहिँ त्रिभुवन विश्वविद्यालयले सूचना दिएको छ भने चाहिँ त्यसमा चाहिँ परीक्षा स्थगित हुनेछ, त्यो चाहिँ बुझ्नुहोला। त्यसै गरी बुँदा नम्बर 3 मा चाहिँ परीक्षा दिनुपर्ने आफ्नो कुनै विषय वा पत्र परीक्षा कार्यक्रममा छुट्न वा जुड्न गएमा गोप्य प्रमाणपत्रमा प्रकाशित भएको मितिले 7 दिनभित्र यस कार्यालयमा सोको जानकारी दिनुपर्छ, अन्यथा यसै कार्यक्रम अनुसार परीक्षा हुनेछ। अर्थात् यहाँ भन्न खोजेको के छ भन्दाखेरि यदि तपाईँहरू परीक्षा दिने हैन स्टुडेन्ट हुनुहुन्छ, उहाँको चाहिँ विषय या पत्र परीक्षा कार्यक्रम हैन, मतलब तपाईँको चाहिँ एडमिट कार्ड भनौँ हैन, जुन स्लिप आउँछ तपाईँको प्रवेश पत्र, त्यसमा चाहिँ तपाईँको सेम सेम नम्बर पर्न, सिम्बल नम्बर या भनौँ रजिस्टर नम्बर सेम सेम पर्न गएको छ भने चाहिँ तपाईँले त्यो चाहिँ जानकारी गराउनु पर्नेछ, 7 दिनभित्र चाहिँ जानकारी गराउनु पर्नेछ। त्यसै गरी चौथो बुँदामा रहेको छ प्रयोगात्मक परीक्षाका लागि आफ्नो क्याम्पसमा सम्पर्क राख्नुहोला। अर्थात् यो भन्न खोजेको छ प्र्याक्टिकल इक्जामको लागि चाहिँ आफ्नो आफ्नो सेम कलेजमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुपर्नेछ। र त्यसै गरी पाँचौँ बुँदामा परीक्षाको लागि चाहिने लग, टेबल, गोसवारा, भाउचर, ग्राफ पेपर, चार्ट आदि सामग्री परीक्षा आफैलाई केन्द्राध्यक्षको पूर्व स्वीकृति लिई प्रयोग गर्नुपर्नेछ। अब इक्जाम हलमा चाहिने चाहिँ तपाईँलाई टेबल भयो नि हैन, लग टेबल, गोसवारा भाउचरहरू, ग्राफ पेपर, चार्ट पेपरहरू चाहिँ तपाईँले जहाँ परीक्षा दिँदै हुनुहुन्छ त्यहाँ तपाईँले केन्द्राध्यक्ष हैन उहाँसँग स्वीकृति लिएर मात्र प्रयोग गर्नुपर्नेछ। त्यसै गरी छैटौँ बुँदामा चाहिँ सैद्धान्तिक परीक्षा सकिएको 1 महिनाभित्र सम्बन्धित क्याम्पसले प्रयोगात्मक परीक्षा सम्पन्न गरी प्राप्ताङ्क उत्तर पुस्तिका तथा हाजिरी अनिवार्य रूपमा यस कार्यालयमा बुझाइसक्नुपर्नेछ। अर्थात् के भन्न खोजिएको छ भन्दाखेरि तपाईँले इक्जाम दिइसकेपछि एक महिनाभित्र चाहिँ प्र्याक्टिकल इक्जाम चाहिँ क्याम्पसले गराइसक्नुपर्नेछ र त्यसको चाहिँ मार्क्स हैन, उत्तर पेपर, उत्तर पुस्तिका नम्बर सँगसँगै एटेन्डेन्स हैन, कहिलेसम्म कलेजमा क्याम्पसमा उपस्थित भएको नभएको एटेन्डेन्स चाहिँ बुझाइसक्नुपर्नेछ। त्यसै गरी सातौँ बुँदामा रहेको छ परीक्षा भवनभित्र mobile phone, smart watch, Bluetooth, digital diary जस्ता परीक्षामा निषेधित वस्तुहरू साथमा लिई जान पाइने छैन, अन्यथा केन्द्राध्यक्ष त्यस्ता सामान जफत गर्न सक्नेछन्। तपाईँले परीक्षा दिन जाँदा चाहिँ मोबाइल फोनहरू, स्मार्ट वाचहरू हैन, सबै पनि टेक्नोलोजी रिलेटेड सामानहरू चाहिँ भित्र लैजान पाउनुहुने छैन परीक्षा हलमा चाहिँ। यदि पाइएको त्यस्तो लगेको पाइएको खण्डमा चाहिँ केन्द्राध्यक्षज्यूले चाहिँ तपाईँहरूको चाहिँ सामान चाहिँ जफ्त गर्नुहुनेछ। र त्यसै गरी हाम्रो छ आठौँ बुँदामा परीक्षा आवेदन फारम भर्न सूचना अनुसार त्रिभुवन विश्वविद्यालय अन्तर्गतका नियमहरू तथा पाठ्यक्रमले तोके बमोजिमका विषयहरू मात्र परीक्षा आवेदन फारममा भरी आफूले परीक्षा दिनुपर्ने कोर्स कुन हो सो यकिन गरेर मात्र परीक्षा दिनुपर्नेछ। यसमा अन्यथा हुन गएमा विद्यार्थी स्वयं जिम्मेवार हुनेछन्। तपाईँले इक्जाम दिन जाने दिन चाहिँ फारम भर्ने सूचना अनुसार हैन, जहाँ चाहिँ तपाईँको सब्जेक्ट कोडहरू हैन, परीक्षा त्यो रजिस्टर भनौँ न, सिम्बल नम्बरहरू चाहिँ एकदम राइट हाल्नुपर्नेछ। यदि रङ भएको खण्डमा चाहिँ यसमा चाहिँ परीक्षा नियन्त्रण कार्यालय जिम्मेदारी नभइकन कि तपाईँहरू स्वयं हुनुपर्नेछ, या त क्याम्पस हुनेछ या त इक्जाम दिने विद्यार्थी हुनुहुनेछ। त्यसै गरी 9 नम्बरको बुँदामा रहेको छ कुनै पनि परीक्षार्थी दृष्टिविहीन, सुस्त मनस्थिति भएका वा हात सम्बन्धी गम्भीर रोगको कारणले गर्दा हातले लेख्न नसक्ने प्रमाणित भए नियम 237 बमोजिम सहयोगी लेखकद्वारा परीक्षा दिने भएमा आधिकारिक निकायबाट दिएको अपाङ्गता परिचय पत्र वा चिकित्सकद्वारा प्रमाणित पत्रको आधारमा समय पूर्णाङ्कको लागि 1 घण्टा र सो घन्टी पूर्णाङ्कको लागि आधा घण्टा समयावधि थप गरिनेछ। यदि परीक्षा दिनुहुने मध्येमा चाहिँ कोही दृष्टिविहीन हैन, सुस्त मनस्थिति हैन, मानसिक अवस्था ठिक नभएको, हात नभएको, हात सम्बन्धी केही हैन रोग भएको छ भने चाहिँ त्यस्तो व्यक्तिले चाहिँ सम्बन्धित निकायमा गएर चाहिँ त्यसको परिचय पत्र लिनुपर्नेछ हैन। र चिकित्सक हैन, अब मानसिक तर्फ चाहिँ हैन, सन्तुलनतर्फ केही त्यस्तो भएको भए चाहिँ डक्टरकोमा गएर चाहिँ चेक गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ बल्ल अरूले चाहिँ इक्जाम दिन सक्नुहुनेछ तपाईँको चाहिँ, जसमा चाहिँ तपाईँको 100 पूर्णाङ्कको लागि चाहिँ 1 घन्टा र सोभन्दा घटी पूर्णाङ्कको लागि चाहिँ आधा घन्टा समयावधि थप गरिनेछ, एक्स्ट्रा लिन पाउनुहुनेछ। त्यसै गरी दशौं बुँदामा रहेको छ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयद्वारा आफूलाई पाएक पनि परीक्षा केन्द्र छनौटमा आवेदन दिने परीक्षार्थी बाहेक अन्य परीक्षार्थीहरूले त्रिभुवन विश्वविद्यालयबाट तोकिएको केन्द्र बाहेक केन्द्रबाट परीक्षा दिएमा उक्त परीक्षा स्वतः रद्द हुनेछ। साथै कोभिड-19 को प्रकोपका कारण सार्वजनिक बिदाको दिन पनि परीक्षा सञ्चालन हुनेछ। यहाँ भन्न खोजेको के छ भन्दाखेरि हैन, तपाईँले जति पनि आवेदन भर्दा चाहिँ तपाईँले आफ्नो इक्जाम सेन्टर जहाँ रोज्नु भएको थियो, रोज्नु भएको परीक्षार्थीहरूले चाहिँ वहीँ गएर परीक्षा दिन सक्नुहुन्छ। तर जसले रोज्नु भएन हैन, उहाँहरूले चाहिँ परीक्षा नियन्त्रण कार्यालय हैन, त्युले चाहिँ जहाँ जुन ठाउँमा केन्द्र टोके, सेन्टर तोकेको छ त्यहीँ गएर चाहिँ तपाईँहरूले इक्जाम दिनुपर्नेछ। र यो कोभिड-19 को प्रकोपका कारण हैन सार्वजनिक बिदा अर्थात् शनिबारको दिनमा पनि परीक्षा हुनेछ भनेर यहाँ चाहिँ जानकारी गराइएको छ। आजको लागि चाहिँ यति नै। यदि तपाईँहरूलाई चाहिँ केही त्यस्तो जिज्ञासा केही छ भने चाहिँ तल रहेको कमेन्ट बक्समा चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै अरू केही सम्बन्धी भिडियो चाहिएको छ भने पनि हामीलाई भन्न सक्नुहुनेछ। हामी भिडियो लिएर आउनेछौँ र आजको लागि चाहिँ हामी भिडियो यहीँ समाप्त गर्छौँ। हस्।